यो श्रीअन्तुको पोखरी एकदम पर्यटकीय स्थल। श्रीअन्तु डाँडा जुन झुल्के घाम हेर्नको लागि हामीहरू आउँछौँ र त्यहाँदेखि केही तलतिर अलिकति छेउमा पोखरी रहेछ। यो पोखरी पनि एकदमै राम्रो निलो सुन्दर देखिन्छ। वरिपरि डाँडाहरू छ, घरहरू छ, चिया बगान छ यता माथि उत्तरपट्टि। बिचमा सानो पोखरी छ। बोटिङको सुविधा पनि रहेछ। खुट्टाले चलाउने सानो सानो चारजना आँट्ने डुङ्गा रहेछ। डुङ्गा पनि यहाँ चल्दो रहेछ। केटाकेटीहरूको लागि, ठुलो मान्छेहरूको लागि पनि यहाँ डुङ्गा चढेर मनोरञ्जन गर्न सकिने ठाउँ रहेछ। वरिपरि यसरी घुम्ने सडक पेटी रोड बनाएको रहेछ। र यहाँ चाहिँ यसरी घोडामा चढेर यसरी सवार गर्न पनि मिल्ने रहेछ।
सरहरू घोडामा घुम्नुहोस्, आउनुहोस्। सर घुम्नुहुन्छ घोडामा?
घोडामा अहिले नघुमौँ होला।
होइन, नघुम्नु नि।
यहाँ म भिडियो गर्दैछु कि।
हजुर हुन्छ,
माई पोखरीको सुन्दर दृश्य। यहाँ माई पोखरी होइन, यो अन्तु पोखरी। माई पोखरी भनेको छुट्टै हो, इलामको, यो पनि इलाम जिल्लै हो। यो भनेको अन्तु पोखरी। यो माई पोखरी जस्तै सुन्दर रहेछ श्री अन्तु पोखरी पनि। र अहिलेलाई भिडियो।
हजुर पल्लोपट्टि छ।
घोडा हिँडेर जाँदैछौँ। घोडचढीको व्यवस्था पनि रहेछ। घोडा चढेर पोखरी वरिपरि घुम्नु पनि सकिने रहेछ। र यहाँ धेरै अहिले विकास भएको रहेछ, धेरै सुविधा रहेछ श्री अन्तुमा। बाटोघाटो, होमस्टे, होटल, बस्न खान पनि धेरै सुविधा रहेछ। सरसफाइ, सफा सुग्घर पनि निकै राम्रो रहेछ। यहाँको व्यवस्थापन समितिले धेरै राम्रो गरेको रहेछ। अनि डस्टबिनहरू पनि ठाउँ ठाउँमा राखिदिएको रहेछ, राखिदिएको छ। र यो फोहोर मैलाहरू पनि, सूचनाहरू पनि ठाउँ ठाउँमा यसरी टाँसिदिएको छ। वरिपरि बिजुली बत्तीहरू, राति हिँड्नुको लागि बत्तीको सुविधा पनि रहेछ। यो पोखरी लगभग लगभग 300 मिटर 400 मिटर अन्दाजी लामो होला। लम्बाइ 100 मिटर, चौडा लम्बाइ चौडाइ 100 मिटर जति होला, अझै लामो पनि होला। बोटिङको सुविधाहरू, वरिपरि रुख बिरुवा, धुपी सल्लाहको जङ्गल, चिया बगान, एकदम प्राकृतिक सुन्दरता, प्राकृतिक छटाले भरिएको ठाउँ। तपाईँ पनि एकपल्ट घुम्न आउनुहोला जो कोही भन्न चाहन्छु।